तँलाई म मन पराउन थालेछु कि अचेल।
हो र? मूर्ख, अघि नै भन्नु पर्दैन त।
यसरी चुपो लागेर बस्ने भए त आफ्नो आफ्नै घर गए भइहाल्यो नि।
खै के बोल्नु हौ, केही बोल्ने कुरै छैन। त्यही पनि पहिला केटा मान्छे पो बोल्ने हो त।
कोही केटा आएर म तँलाई मन पराउँछु, म तँलाई बिहे गर्छु भन्यो भने अनि त के भन्छेस्?
त्यो केटा मान्छेलाई अह मेरो त आफ्नै मिल्ने साथी छ, म अहिले बिहे गर्दिनँ भनेर त्यसलाई फिर्ता पठाइदिन्छु।
अनि त्यही कुरा मैले भने भने?
के कुरा?
म तँलाई मन पराउँछु भन्यो भने?
अब त विश्वास लाग्यो नि हजुरलाई। आफ्नै आँखाले छर्लङ्गै देख्नुभयो, आफ्नै कानले स्पष्ट सुन्नुभयो।
कुलकै बेइज्जत हुने भयो नि भाइ रे। मैले त केटाहरू कृषि कर्ममा लागे, राम्रै हुने भयो, सहयोग गरौँ न त भनेर भनेको यस्तो हरकत देख्नु पर्यो। होइन, के गर्न लागेका हुन् यिनीहरूले यो?
यो गाउँ फर्क कृषि फर्म होइन हजुर, माया प्रीति कृषि फर्म नाम राखे नि भयो यिनीहरूले।
बासु, तँ त बुझ्छ कि छस्, कुलको जेठो छोरो, कुलको इज्जत बचाइदे छोरा, म तेरै भरमा छु।